एकदम स्थिर रहनुहोला, नचल्नुहोला, एकदम मूर्ति जस्तै ठ्याक्क शरीरलाई स्थिर राखिदिनु होला। यही सासको कारणले आज हामी यस धरतीमा कर्म गर्न पाइरहेका छौँ। शरीर, मन, बुद्धि, आत्मतत्व, यी विभिन्न 25 तत्त्वहरूले मिलेर हाम्रो यो शरीर बनिरहेको छ। यही 25 तत्त्वको कारणले हामी आज यस पृथ्वीमा विभिन्न कर्महरू गर्न पाइरहेका छौँ। यस अस्तित्वलाई धन्यवाद दिनुहोस्। बुवाआमा जसले हामीलाई यस शरीर जन्म दिनुभयो उहाँहरूलाई पनि धन्यवाद दिनुहोस्। यसरी हामीले दिव्य ज्ञानहरू सिक्न पायौँ। गुरुजनहरूलाई पनि धन्यवाद दिनुहोस्। ऋषिमुनिहरूले, पतञ्जलि ऋषिले योगको प्रादुर्भाव गरेर हामीलाई योग सिकाउनुभयो। अतः योग अनुशासनः, पहिलो सूत्र हामीले योगको अनुशासनबाटै हामीले योगको यात्रालाई अगाडि बढाउँछौँ। आफैले आफैभित्र रहेर, अनुशासनभित्र रहेर हामीले दिनभरिका कर्महरू, दिनभरिका गतिविधिहरू सँगसँगै हाम्रो जीवनलाई नै एउटा लयमय बनाएर जसरी हामीले काम गर्छौँ, यही नै वास्तवमा ध्यान हो। धारणा ध्यान हुँदै हामी समाधिसम्म को यात्रा अगाडि तय गरिरहेका हुन्छौँ। हाम्रा खानपिन, हाम्रा दिनचर्याहरू, हाम्रा गतिविधिहरू, सम्पूर्ण गतिविधिहरूलाई एउटा ध्यान केन्द्रित गरेर मैले के काम गर्दैछु वर्तमानमा, त्यसलाई 100% मन लगाएर जसरी तपाईँहरूले गर्नुहुन्छ त्यही 100% मन लगाएर गर्नुभयो भने जुन पनि काम सफल हुन्छ। दुवै हातलाई बिस्तारै माथि लगेर स्पर्श गरिदिनुहोस्, मुखमण्डलमा लगाइदिनुहोस्, आभा मण्डलमा लगाइदिनुहोस्। हरि ओम। सम्पूर्णलाई नमो नमः।